ल आज पाँचौँ दिन पो पुगिसकेछ त कान्छा। ल आज पाँचौँ दिन पो पुगिसकेछ त कान्छा। पाँचौँ दिनमा हामी चाहिँ कसैले मल कसैले बिरुवा लिएर झर्दैछौँ। यो चाहिँ बेलुका हो रोप्ने, तर झरेकोलाई म ओसारी राखौँ भनेर नि तल्लो बारीमा त्यही पोपे डाँडामा आज चाहिँ अलिक बेसी हुन्छौँ खन्ने मान्छे, अनि दिनभरि गर्ने भनेर आज चाहिँ लागि पर्दैन हो। अहिले 6:30 भयो होला। खाजा खाँदा ओर्दा मलहरू भारी लगाउँदा एकछिन टाइम गयो। दुईजना भाइहरू चाहिँ आइसक्यो। आज नयाँ दुईजना हुनुहुन्छ। अनि अरू हेरौँ कतिजना गइन्छ आज दिनभरि। मैले पनि मल बोकिरहेको छु। हो, यो अस्तितिर खन्दै रोपेको, यो त 3 दिन भइसक्यो रोपेको। यो कफी हेर्नु पनि के आनन्द आउँछ। पानी ठिक्क छ यति बेला, भिडी पनि भएको छैन, ठिक्क पानी चिसो भइरहेको छ। हिजो बेलुका रोपेको यहाँ छ। ए हिजो बेलुका कतिवटा 24वटा रोपियो। ए ठिक्क चिसो चिसो गरेको छ। यहाँ पनि छ, यहाँ हल्का हिजो हामीले एउटा पात चाहिँ उभेछ। यता यो गराहरू रोपिसकिएको, यो अस्ति बेलुका रोपेको, यहाँदेखि उता हिजो यहाँनिर। वेट हिजो हामीले रोपेको होइन रातितिर बेलुकातिर।
बेलुकाखेरि रोपेर हामीले खाल्टो खनेको जति सबै सक्यौँ। गाइस, आज चाहिँ म पनि भ्लग बनाउने, मेरो पनि भ्लग गरेर हेर्नु होला।
कान्छाको पनि भ्लग आज बन्छ, कान्छाको कफीको भ्लग आज दिनभरि खनिने, दिनभरिको आउँछ।
सो त्यही हो।
दिनभरिमा के के हुन्छ उसकोबाट पनि आउँछ, उसकोबाट डिटेलमा आउला। आज तल्लो खण्ड झर्नु पऱ्यो त हौ है। आइया झरी पुग्यो। झोर कम्ती छैन, अब यो झोरलाई फाड्नु छ राम्रो राम्रो। चर्को पो छ त। हिजो यहाँ एउटा खनेर पनि रोपिसकेको, मजाको बिरुवा परेको छैन त। यहाँ अलिक हिजो रोपिसकेको, यहाँ हिजो खनेर पनि जम्मा 98वटा बोट हालिएछ। यस्तो छ यहाँ। त्यहाँ खनेपछि अब यतानिर एउटा हुन्छ होला, यिनीहरू कागती रहेछ। यो झोर फाट्दै फाट्दै गर्नुपर्छ। अब सुरु हुन्छ।
अनि बाबैलाई पर के अरे यहाँनिर
तिमी आइसकेको थियौ अनि कता गयौ?
आइज अरे।
ए होइन, हामी आउनु त 6 बजी नै हो, घरदेखि चाहिँ हिँड्यो 6 बजी मलसल भारी लाएर।
अरू बेला 6 बजी नि हो कि, आज प्रतीकलाई धोका दियो नि।
आज हाम्रो सौगात भाइ अनि सुजन आज थपिएको छ
फाइनली चपडा नपुगेको अवस्था।
बेलचाले नि निक्लिन्छ त यत्रो।
जनशक्ति, अझै को को
निक्लिन्छ धेरै
धेरै धेरै खन्नु पर्छ।
थपिनुहुन्छ आजको दिनभरि चाहिँ।
पर्दैन नि
ल यता त माटो धेरै राम्रो रहेछ नि है।
अब त्यसरी एकचोटि माटो त राम्रो छ।
अस्ति झन् हामी उमा गरेको
आज सुरुवात चाहिँ राम्रै भयो भतिज।
राम्रो माटो गरेको।
सुरुमा ढुङ्गा पायो भने दिनभर ढुङ्गै ढुङ्गा मात्रै हुने के, अस्ति त्यस्तै भएको। सुरुवातमा राम्रो भयो।
सुरुवात राम्रै भयो। कान्छाको भ्लग यहाँ चलिरहेको छ। यता भयो, यहाँ मैले यहाँ झोर फाड्दै फाड्दै पर पुग्दैछु।
नाना के के झार्नु रे?
बेल्चा र ऊ चाहियो झम्पल।
झम्पल
को जाने भयो?
दुईजना जान्छौँ हामी। यो के त त्योहरू झार्छु नि झम्पल अनि बेल्चाहरू। यो प्रतीक नआउने
प्रतीक अहिले झर्दैन रे। ऊ त्यहाँ भाउजूलाई हामी यतिजना छौँ भन्नु है। प्रतीक कतिखेर आउने भयो त?
हो त नि, म आउँछु यहाँ आउँछ भने भन्छ, घरै आउँछ भने भन्छ। के
के गर्दै रहेछ?
ऊ रहेछ नि क्या र ऊ भर्खर दुईवटाको बिच बिचमा रोप्ने। बिचमा लिएर आउनु त्यो कागज नि हेर्नु होइन, कागज छैन भने बस्छ नि त। स्पिकर बजाउनु न, म बजाइदिन्छु।
सुजन खाजा खाँदैन नि, अझ भुटी भात त्यही अहेको देऊ ल।
यहाँ हेर्छ न।
माधव पनि गइरहेको छैन त यहाँ।
भाइरल लु गाइस हेर्नुहोस्, यसरी खन्ने हो खाल्टा हेर म भन्छु कि
त्यो एउटा भ्लगर थियो नि सानो त्यो गाई
लु बोका हेर्ने गाइस
कहाँको ऊ भ्लगर
कता तराईतिरै घर
फुच्चे हो?
खतरा भाइरल भएको त्यसको
जे पनि बोलिदिने क्या है।
यहाँ ऊ छैन रहेछ कागती।
छैन छैन
अनि गाइस
वरिपरि झोर पनि उ गरिदिउँ ल, ल मैले काट्नु पर्ने छ। यो झोर काट्दा
अनि ट्रोल बनाएको कस्तो थियो।
सौगात भाइले कति खानुभयो?
अलिकता छिस्सै छिस्सै मात्रै छिस्सै छिस्सै।
छिस्सै। ए छिस्सै, साँच्चै छिस्सै रहेछ, छिस्सै भएछ ल। यहाँभित्र कागती छ रहेछ, खै त ए रहेछ तल।
बाँसको भाटा मोबाइल कति हो क्या?
ए त्यो बाँसको भाटामा स्ट्यान्ड बनाउने
बाँसमा कसेर यति पर मोबाइल राखेर के
स्टिक, स्टिक बनाएर।
खतरा आउँदो रहेछ है।
किन किन्नु त नि, त्यही भाटा बोक्ने हिँड्ने। जता बनाउनु लाग्यो खुकुरी बाक्ने गयो काट्यो कसिहाल्यो। बाँसको भाटा होइन, त्यो बाँसको टुप्पा हो, चिरेर त्यो मोबाइल लगायो।
स्याहार हुने भयो, स्याल कराएर हाँछ नि फेरि। दशा लाग्छ भन्छ नि, हो कि होइन?
यो हो त नि।
एम्बुलेन्सको साइरन सुन्नु रहेछ होइन गाउँमा।
ओ यो बारी आज सकिएर पनि चुजा ढुङ्गा तरिन्छ क्या कान्छा?
परिन्छ नानी।
यताको सबै सके।
यत्तिकै हामी दौडमा हिँड्यो भने अभियसली हामी एकदम
फेरि रमाइलो चाहिँ के भने सबै चिन्दा रहेछ क्या हो। यो भाइसँग पनि चिन्दा रहेछ, साथी साथीहरूमा दोस्ती, कडा कडा दोस्ती रहेछ त।
चाहिँ हामी कडा कडा हौँ।
एकैछिन दोस्त पनि होइन।
अस्ति यसले मलाई डिस्टर्ब गरेछ भनेर।
म गाडीमा आउँदाखेरि के प्रतिज्ञाको साथीहरू
फेरि दोस्ता नभनौँ अस्ति
झन् गएको अरे।
के भयो भाइ?
खतरा दोस्त भएर अस्ति दिक्कल धरी भेट्नु पुगेको यो त्यतिको चाहिँ हुनुपर्छ।
आमा त्यस्तो
5 घन्टाको साथी
त्यति साह्रो घनिष्ठ
भन्नै पर्दैन।
को हो फेरि?
उता कताको
हुनुपर्छ। अब यो झोर घारीमा कफी रोपिँदैछ,
साथीहरू त हरेक मोडमा हरेक बाटोमा भेटिन्छ नि।
राम्रो हो त्यो त। आज बिहान रोपेको ठाउँमा बिरुवा पनि यता शीतल छ र रोपिहाल्ने भयो।
यता राम्रो आउँछ होला।
यो बारी सकियो खन्नलाई, त्यही रोपेर कान्छा उठाऊ ल, कान्छाले पनि रोप्दैछ।
ल गाई, कफी बिरुवा चाहिँ यही हो। हामी चाहिँ रोप्दै रङ खन्दै गरिरहेको छौँ होइन। रङ खन्छ र यताको साइड चाहिँ अब उता हामी रङ खन्नु जान्छौँ। अब यता रोपिसकेर बिरुवा चाहिँ यही हो। अब म रोप्नु गइरहेको छु। टक्क यसरी रोप्ने रहेछ भनेर के रोप्ने रहेछ भनेर रोप्नुपर्छ। देखा न यहाँ मजाले
दुधीतिर ब्लक।
दुईतिर भ्लग होइन, सौगात भाइले पक्रिराख्नु भएको छ।
वरिपरि माटो लगाइदिने,
मेरो क्यामेरा चाहिँ सुजनले पक्रिरहेको छ, सजिनको क्यामेरा चाहिँ
मजाले सो गाइस, यसरी है रोप्ने स्टाइल चाहिँ मुनिबाट थोरै माटो लाउने, खाल्टोहरू ठाउँ होइन, अनि मल लाउने, मल लगाएपछि अनि त्यो रोपेर थोरै माटो लगाउँदाखेरि एकदम राम्रो हुन्छ अरे।
यहाँ चाहिँ पहिले हामीले माटो खनेपछि माटो हाल्यौँ, माटोबाट फेरि मल अनि माटो एकसरो, अनि अहिले बिरुवा रोपेर फेरि माटो भर्याउन लागेको छ।
माटो अलिक कम भयो,
यो बारी चाहिँ रोप्न पनि अब खन्न पनि लगभग सकियो।
गर्नुहुन्छ गाइजहरू होइन। तपाईँहरूले आउँदैन भने यसरी गर्नु होला, म सिकाइदिन्छु नि। ल यता नानीले पनि रोप्दै हुनुहुन्छ, यता हेर्न सक्नुहुन्छ। उफ, एकदम गर्मी गर्मी भइरहेको छ। टाढो भएर त सुनिँदैन, नजिकले नजिक नजिक आइज न। अन्त अब एनदर हाम्रो ढ्याउमा गर्नुपर्ने हुन्छ। मेरो क्यामेराम्यान चाहिँ उता छ, यता क्यामेराम्यान चाहिँ उता, आफ्नो हाम्रो छ है। फेरि मैले किनेर ल्याएको यसलाई।
अहिले क्यामेराम्यान हामी त रिच भयौँ त भाइ, दुई दुईवटा क्यामेराले हामीलाई हानिरहेको छ आज चाहिँ।
हजुर,
हिजो चाहिँ कोही थिएन।
अनि अब अर्को मोबाइल किन्यो भने मेरो पनि थपिन्छ।
पल्लो कान्छा रोप
ल अब एनदर भाइ ल न।
एकदम मजाले पुरा है, भरि माटो है, जराहरू सबै पुर्याउनु पऱ्यो।
अब त्यस्तो गर्नु छ कि हामी मल र उ लगाइसकेको छ होइन गाइडहरू, यस्तो गरेर पुग्दैन होइन। अनि यहाँबाट माटो ल्याउँछु हो नि।
बिहान खनेको ठाउँ मल लाएर रोप्यो पनि। ल उँभो पो त
मजा
आशा चाहिँ
आशा चाहिँ होइन।
तपाईँको पालो गाइड
उधै उभै होस् भाइ, यहाँ फेरि उसलाई बिरुवालाई भेट्छ,
मरो त हौ।
बल्दैछ। ल भाइहरू, हामी पल्लो बारी उता पर सकेर यता आइसक्यौँ।
झर्ने निकाल्ने
अनि यो गहिरामा सकेर चाहिँ हामी फेरि पारी जान्छौँ।
गर्नुहुन्छ पालो त्यो पनि मनै आउँछ भने
यहाँ कागतीहरू कति 1 2 3 4 5वटा छ, 6वटा रहेछ, 6वटा मात्रै रहेछ है कागती यहाँ।
खतरा गर्नु हुँदैन।
ल अब यहाँ सुरु हुन्छ है
यतिकै गर्दा नि लाइट आएन भने के गर्नु
बिजोग पनि देखाउनु पर्थ्यो अर्को मोबाइलले खिचेर।
त नि
अर्को मोबाइल बिजोक।
यहाँ मोबाइल अड्याएको।
गाईले कस्तो यहीँ ढाल्नु।
यता डिलमा राखौँ न। ल हामी तलदेखिको रोप्ने हो, टाइम ल्याप्समा हानिदिनु पऱ्यो है म पनि।
काम गर्नु।
हाम्रो खाजा आयो, चाम्रे खाजा।
होइन साँच्चीकै थोरै बनाएँ कि हो मैले त।
थोरै थोरै भए हुन्छ कि
ठिक छ, ऊ काकाहरूलाई दिनु न, 3-4 जनालाई पुग्ने क्या।
जिउ झारिहाल्नु रहेछ, जिउ बाबु
होइन साँच्चीकै बहिनी लु
काकालाई डिउ चाहिँ चाहिने रहेछ है काका, जाँडासी नखाने भएपछि।
हो।
जाडो
ठिक छ आजलाई खाजा यो बाली पुछार सक्यो भनेर अब खाएर पारी तर्ने। आज हाम्रो काका आउनु भएको छ, भाइ।
राखिदिउँ।
हुन्छ, त्यो ऊ छैन थाल?
यो थाल छ तर छोपेको हो कि यो ढक्कन हालेर।
अँ हुन्छ, के हुन्न, हुन्छ हुन्छ, भइहाल्यो नि।
होइन मैले त यो त थोरै पो ल्याएछु।
धेरैमा यस्तो खाजा खाने भयो यो मेलोमा। ठिक छ। ल्याउनु भयो है बोतल कि यतै आएको छ?
ज्याकीले छैन है, तल पानी बोतल पर पो ल्याउँछु क्या।
आएको छैन, आएको छैन जस्तो लाग्यो।
परे परे पो लग्यो
पर छ।
उता जानलाई हामी त पर खेतमा पुग्न आँटेको पर्दैन, पर पो छ
ए ए म लिएर आउँछु।
पल्लो छेउमा।
पल्लो छ पानी छ?
त्यो पानी उँधो बग्नेदेखि उता
ए त्यो उता उतै जाँदा लैजाऊँ न त। अहिले ल्याउनु भएको छ है पानी?
ल्याएको छ।
नेपाली खाजा, चाम्रे खाजा टाढैबाट राम्रो देख्दो रहेछ, नजिकबाट लिएको त कलरै अर्को। ओहो आँप दामी हुने भयो नि त। तान्नु है त काका,
भाइहरू
भाइ तान्नु।
सक्नु सक्नु
यो चाहिँ तपाईँलाई ठुलो
हस् हस्, धन्यवाद। ठुलो थालमा मेरो।
सौगात यहाँ लिनु त। यो चाहिँ दुई भाइको हो ल।
तपाईँहरू म यहाँ खाऊँ न, खाऊँ न हो, होइन मिठो हुन्छ नि सबैजना, घरमा सबै एक्लै हुन्छ।
म त भयो, म घरमै खान्छु मेरो। नै मेरो घरमै छ, मेरो भाग घरमै छ।
चिसो छ है
चिसो ल्याएको छैन
पानी। म अर्को कप लिएर आउँछ है दुई भाइको।
भाइ, थाप्नु ल तपाईँ पनि।
कप त तल खण्डी होला त।
होइन होइन, यो तल खण्डीको
ए
भाइ थाप्नु त तपाईँ।
भयो भयो।
नाना पनि हुनुहुन्छ?
दुई भाइलाई नुन लाग्यो? नुन लाग्यो?
लाखै लाखै
अमिलो बिरो कस्तो भयो त?
दुई भाइले नटेर खनिहाल्यो।
ठिक छ, खने पनि भइहाल्छ।
चारवटा चाहिँ होइन थिएन नि त, एउटा थियो।
ऊ यहाँनिर उ छ काका त।
ए यहाँ छ नि त, यो भइहाल्छ नि। हुन्छ उयो त्यतिमा अटाइहाल्छ।
चार खम्बा भन्नु खोजेको होला नि दाइले।
चारवटा बस्छ। आँप हो कि हो? वा आँपभित्र पसिगयो
होइन हौ, होइन अब त
यो।
काँक्रा
काँक्रा। ए फेरि यो पो खनाइदिएछु, यो बिउ खनायो होला।
स्ट्यान्ड पनि पाइएको छ है कुममा अड्याङमा।
अर्ग्यानिक खाना हुँदा हुँदै खाजा हुँदा हुँदै फेरि सबैजना के भन्छ जाँडासी नखाने हामी परेछौँ, त्यही भएर
यहाँ पछाडि खोटन चाहिँ आउँदैन थियो।
मेरो ध्यान
भयो पैसा निकालिहाल्यो नि हो सबैजना।
डिउ खाने भएको छौँ। ल है त,
लु गाइजहरू, अझै हाम्रो खाजा टाइम भएको छ।
ल
डिउ छ,
यहाँ चाहिँ हाम्रो यतै यो चाहिँ बहिनीको चाहिँ ठुलो थालमा छ यहाँनिर।
सो अब खानुपर्ने हुन्छ। म कसरी खान्छु हेर त गाइस, एकचोटि
ठुलो थालमा
कसरी खान्छु अन्त यस्तो चम्ची लिन्छु, अनि चम्ची लिएर यता।
म हेरिरहेको छु।
हेलो एभ्रिबडी, नोबडी।
यता यता काका। ए ल, हामीले यो बारीमा चाहिँ 64वटा लगभग होल खनिएछ अनि 27वटा जस्तो बिरुवा रोपियो। उता पर 14वटा, अनि यो यता सबै होल खनिसक्यो, यो लामो लामो गराहरू छ। अनि यहाँ सबै खनिसक्यो। अनि यहाँ अब पारी हाम्रो खेत छ, बाजो खेत, उत्तिसहरू पलाउँदै गरेको। त्यहाँ हामी अरू गइसके, अब मैले पनि बिरुवा रोपेँ, त्यहाँ जाँदैछु। अनि त्यहाँ गएर अब हेर्ने हो पारी कति गर्न सकिन्छ आज हेरौँ। म चाहिँ अब यहाँ मेरो सामान लिएर जान्छु। चाहिँ बारी पुछार हुन्छ हाम्रो घर चाहिँ यहाँ माथि पर्छ, यसलाई फर्काउनुपर्छ। मैले यहाँ बिरुवा बाँकी यहाँ रोप्न बाँकीलाई छोडिसकेको छु। बिरुवा यो कागती भइहाल्यो। सो अब म यहाँबाट जान्छु। कति राम्रो सिन देखेको। यता हाम्रो तल्लो घरको भैँसी चर्दैछ। यो बाजो खनेको चाहिँ भाङटारे बाजेको। कति राम्रो देखेको दिन खुलेर। हाम्रो आधा बाख्रा यता छ। ल ल ल ल ल ल हाम्रो चार गरे। ल ल ल है, यो चाहिँ हाम्रो चार गरे भन्ने खेत, रोप्न छोडेको 2 साल भयो। फेरि चार गरे खेतको हालत यस्तो छ। उफ, ए अब यता पारी हिँडेको यताबाट छ। ए यो खोलामा पहिला कति धेरै पानी छङछङ पुग्थ्यो, अहिले त सुकेर पाखा मार्नु पाइन्थ्यो। यहाँ पौडी खेल्ने कुनै ठाउँमा हुन्थ्यो, अहिले त सुकेर यस्तो होइन ढुङ्गा। हामी गोठाला गर्दा लुकामारी पनि खेल्ने त्यस्तो ठाउँ थियो। यो हाम्रो बाँसघारी अस्ति भर्खर बाँस बेचेको रहेछ। यता सबै झोड्छ बाँस बेचेको चुचे ढुङ्गा र चार गरे हाम्रो खेतको नामहरू चाहिँ। यसको बिचमा खोला, खोला गहिरामा बाँस। अनि यसपालि धेरै बाँस गाउँभरि बेचेको रहेछ। हाम्रो यताको काटिसकेको रहेछ बाँस गाडी। त्यहाँबाट चाहिँ यस्तो छ। राम राम, मेरो फोन आयो। हजुर, बाख्रा आधा चाहिँ यहाँ चार गरेमा थियो र उता फर्काइ यता चार गरे डाँडातिर फर्काएको छु कि। हामी त यता चुचे ढुङ्गो आइपुग्यौँ।
हुनै पऱ्यो नि नत्र त अनि।
फाइनली गाइस, आजको हाम्रो ड्युटी चाहिँ कम्प्लिट भएको छ है। रात पनि परिसकेको छ, त्यस कारणले आज हामी यहाँ गर्न आँटेको छौँ।
यहाँ राख्छु है त ल, ओ सबै भाइहरू
कान्छाकै ब्लगबाट हिँड्नुभयो
दाजु हुनुहुन्छ, ए दाइ र भतिज नानाहरूसँग। एन्ड अहिले कति बजी छ?
भाइ स्पिकर।
कति बजे? 5:30 भइसकेको छ। आज चाहिँ हामी यहीँ कम्प्लिट गर्न चाहन्छौँ। एन्ड अब चाहिँ हामी भोलिको लागि मल लिनु पर हाम्रो म गर्ने काकीकोमा जान्छौँ। अब लाउनु पर्छ नि त, अब कफी रोप्नुको लागि त अब उको राम्रो मल बाख्राको।
आजको मेरो काम भनेको 7 घन्टा भयो।
त्यही हो।
कान्छाकै भ्लगबाट लु है रेकर्ड।
एन्ड के भन्नु चाहनुहुन्छ, आज कस्तो लाग्यो त? एकदम दुःख लाग्यो है भनौँ न, घाम लागेर
सबभन्दा ज्यादा चाहिँ गर्मी नै हो,
काम गर्दाखेरि यस्तो दुःख अलिअलि त परिहाल्छ, त्यत्तिकै मिहिनेत गरेको फल त आउँदैन नि त होइन, गर्नै पऱ्यो मिहिनेत।
घाम लागेको भए झन् साह्रो हुन्थ्यो।
सो त्यही हो फाइनली आजको भिडियो चाहिँ त्यही कुनामा राखेको।
ल चुचे ढुङ्गो सुरु गरियो यहाँ।
एन्ड see tomorrow. भोलि पनि म
ल हामी तिनजना चाहिँ मल लिन जाँदैछौँ धिवामा। हिजो कल गरेर भनेछौँ कति छ कुनै बाख्राको मल। सुजन अनि सिलकुमार भाइ, सजिन भाइ भनौँ न, सिलकुमार उर्फ सजिन भाइ, हामी जाँदैछौँ आज चाहिँ। यता अस्ति बाँस बेचेको सबै हाम्रो गाउँतिरको, हाम्रो बर गएर भन्छ ठुलो बर थियो, एक पाटा चाहिँ पहिल्यै लडिसकेको, अर्को बाँकी नै छ, धेरै बुढा पनि भयो। अनि यता खेती यस्तो भइसक्यो। यता पातले खेतमा कति रमिता पो देखियो त हौ। वाउ नाइस, पारै घाम डुब्नु लाग्यो। यता हामी हिँड्दैछौँ। यता माथि देखेको हाम्रो गाउँ यहाँबाट। वाउ, यताबाट हेर्नु त कति मजा। लो हाम्रो गाउँ पनि देख्यो है यहाँबाट, सुजनको घर पनि देखियो टिलिक्क सबसे सबसे तल।
टक्क जोडेको पर अलिक पर देखिन्छ। त्यो चाहिँ भुजेल टोल हो, राइटरभित्र पर्ने भुजेल टोल। हाम्रो राइटर चाहिँ ऊ माथि छ, ऊ माथि छ है गाई।
जुरुक्क उचाल्नु देख्यो देख्यो अलिक वाउ
यहीँ हुने कि यतातिर है। यति भरिमा देखिने चाहिँ हाम्रो घर त नलाग्ने
अँ देख्यो, ढ्याप्प बसेको छ नि त। लो देख्यो है हाम्रो गाउँ यस्तै छ हजुर।
तपाईँहरूले बुन्ने चाहिँ के हुनु पर्यो भने चर्खा हुनु पर्यो है, अनि छक्रङ छक्रङ, अनि हामीले खाडीको बुन लाग्नु पर्यो, नेपालीको पोसाक हो के।
ए त्यसलाई छक्लङ भन्छ दाइ?
अनि छक्रङ छक्रङ हुन्छ नि त नि, त्यो नेपाली पोसाक हो क्या नि त।
ए
त्यो छक्रङ छक्रङ गर्छ त्यो बुन्दा, तान बुन्दा मैले छक्रङ छक्रङ गर्छ क्या, त्यो चाहिँ चर्खा चर्खा हो, बस्छ नि त।
ए
अनि त्यसरी झट्ट होइन खुट्टाले बुन्ने हो बाबु हो।
ल दुई भाइलाई मल बोकाएर हिँड्यो, मेरो चाहिँ लागि चाहिँ भारी नै पुगेन। यति जम्मा गरेर बटुल बाटुल गरेर गऱ्यौँ, हिँड्यौँ हामी। अब यो आँप कम्ती फल्दैन थियो, अझै रहेछ हौ।